तपाईले के बोल्नुभयो त्यससित मतलब छैन, तपाईले के सोच्नुभयो, के चिन्तन बनाउनुभयो, के भावना बनाउनुभयो, यो इम्पोर्टेन्ट हो। सधैँ याद राख्नु होला, भगवत प्राप्तिसम्म काम लाग्छ। त भावनामा यति तन्मय भयो कि भगवान भन्ने पनि भुली, ऊ जीव हो भन्ने पनि भुली, एकत्व भयो, त्यहाँ भेदै रहेन। यहाँहरूले मैले बताएको फिलोसफी अनुसार अभ्यास पनि गर्दै आउनुभयो। मैले बताएँ ध्यान, खालि ध्यान जुन छ त्यसबाट काम बन्दैन, भगवानको रूपको ध्यान गर्नुपर्छ। त यहाँ तपाईहरुलाई गर्नु यो छ, ध्यान गर्नु छ। कसको? आनन्दको। आनन्दको पर्यायवाची शब्द के हो? भगवान। ठिक छ, हामी जे चाहन्छौँ त्यसैको ध्यान गर्छौँ। र यो भाव प्रधान छ। भाव शरीर इन्द्रिय प्रधान छैन, भाव। भगवानलाई हामी भावले नै समात्न सक्छौँ, अरू कुनै उपाय छैन। भावग्राही जनार्दन। भगवानको बारेमा एक मजाक छ, पहिला मजाक बताउँछु। केही नभए पनि भगवान प्राप्त गर्न सकिन्छ, यो पावरफुल छ सबको लागि। एक व्यक्तिले यो सुन्यो, के सुन्यो कि आनन्द भगवान हो, भगवानलाई प्राप्त गरेपछि आनन्द भइन्छ। कसले सुन्यो? त्यो न जज थियो, न वकिल थियो, न डाक्टर, न इन्जिनियर, के पढाइ लेखेको थिएन, अङ्गुठा छापले सुन्यो। अब उसको भाव प्रधान चाहिँ छिटो भरोसा पनि गर्यो, प्र्याक्टिकल गरौँ। अङ्गुठा छाप थियो, गोठालो थियो, वस्तु भाउ चराउने। उसले जब सुन्यो त गयो कहीँ गुरुजी खोज्दै, र एक ठाउँमा एक महात्मालाई फेला पर्यो, प्रणाम प्रणाम गर्यो, हजुर म पनि भगवानलाई प्राप्त गर्न चाहन्छु। त बस यहीँ गुरुकुलमा पढ, वेदहरूको अध्ययन गर, म त अङ्गुठा छ भने के जान्दिनँ। अब के बताउनु, गुरुजीले भने कि यसको बुद्धि त छैन। त गुरुजीले विचार गरे कि यसको जुन छ यो त छैन, केही भरिया छैन, खाली छ, त्यसैले चलो भावले अगाडि बढौँ। त उनी नृसिंह भगवानका उपासक थिए। उनले भन्दै कि बाबु नृसिंह नृसिंह पुकार्ने गर भावले रूप ध्यानपूर्वक तेरो लक्ष्य प्राप्ति हुन्छ। खुसी भयो, नृसिंह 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 भनेर भगवान प्राप्ति हुन्छ है, यति सरल। पूजापाठ सामग्री कहीँ चप्पल लिन गङ्गामा के, अरे केही गर्नु पर्दैन, केही गरे पुग्छ। त आयो यो भन्दै नृसिंह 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 नरसिंह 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 नरसिंह। त टाढा पुग्या थियो बिचरा, गाई बस्तु फेरि फर्काउनु पर्ने, हतार भयो, दौडी दौडी हिँडेको, उकालो ओह्रालो बाटो, एउटा पत्थरमा गएर गोडा ठक्कर लाग्यो, त पछारियो गएर। जब पछारियो त जुन रड्दै आएको थियो त्यो भुलेछ। ल गुरुजीले के भनेको थियो, नसुनिरहेको व्यक्तिलाई त गाह्रो लाग्छ नि, के भनेको थियो के भनेको थियो, तेरिका यत्रो बाटो गएर आयो के भन्यो, सो हेरेको त भैँसी देखेको, अनि हेर्दै गएको त सिंह देखेछ, सिंह सिंहै थियो, पक्कै भैँसी सिंह भनेको थियो गुरुजीले। कस्तो बिर्सेको, भैँसी सिंह त हो नि, नरसिंहलाई भैँसी सिंह। यो बोल्न थाल्छ भैँसी सिंह भैँसी सिंह भैँसी सिंह, बोल्दै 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 फर्क्यो, भैँसी सिंह भैँसी सिंह भैँसी सिंह। अब रोजको ड्युटी भयो उसको, भावनाले भगवान स्मरण गर्दै भैँसी सिंह भैँसी सिंह। एकछिन फुर्सद भयो कि नसा लागिसक्यो, त गाई बस्तु जङ्गलमा हुल्दियो अनि बस्यो। एक दिन एक स्थान एकान्त ठाउँ पारेर बस्तु भैँसी सिंह भैँसी सिंह भैँसी सिंह भैँसी सिंह।
यति भाव तन्मय भयो कि आँसुको धारा बग्न थाल्यो। अब भगवानको क्षेत्रमा भाषावाद इत्यादि त चल्दैन, चाहे संस्कृतमा भन, हिन्दीमा भन, इङ्ग्लिसमा भन, मुसलमानमा भन, भगवानले त सब बुझ्छ, भाव हो। त बोल्दा बोल्दा आँसुको धारा बग्न थाल्यो, तन्मय भएर भगवानलाई पुकार। त जब भगवानलाई पुकार्छ त भगवानका यो कुरो पुग्छ। भगवानले त्यसको छाड देखेर भैँसी सिंह भनेर पुकारे देखेर भगवानलाई हाँस उठेछ। हाँस त लक्ष्मीले हेर्नु, हाँस्नु पर्ने कुरो त केही छैन, चरण दबाइरहेको थिइन्, मैले कोखाको काउकुती लगाएको पनि होइन, किन हाँसे भगवान? सोधे किन हाँस्नुभयो प्रभु? भगवानले अरे के हेर्नु त, त्यसै किन हाँस्नु? भगवान्ले त्यसै कार्य गर्छ, बताउनुहोस् बताउनुहोस्। अब नारी हटको अगाडि पुरुषको के त भगवानको घरको मामला हो। त भगवान्ले बताए मेरो एक भक्त छ, विचित्र ढङ्गले मलाई पुकार्छ। जब बताए त लक्ष्मीजीलाई पनि मौका मिल्यो, ल नि त प्रभु हेर्न जाउँ कस्तो रहेछ, कति बसिरहनु यहाँ, मैले न रेस्टुरेन्ट लैजाऊ भनेको छ, न गोकर्ण रेस्टुरेन्ट, न अन्नपूर्ण, त्यही लैजाउँ त एकचोटि देखाउनु के भयो त। तपाईँहरू हुन्छ नि रेस्टुरेन्ट जाउँ यहाँ पिकनिक। त एकदम हट गरिन्। त विष्णुले भन्ने भगवान्ले कि चल ठिक छ म लिएर त जान्छु, तर त्यो खतरनाक छ, भोलाभाला छ होइन, के त देखिहाल्यो नि अठाइदेला मलाई समात्ला। तपाईँहरू गर्नुहुन्छ नि छोराछोरी कति घन्टा देखेन त भेट्यो कि च्याप्नुहुन्छ, बिचरो त्यो निसासेर छटपटा हुन्छ, तपाईँहरूले आफ्नो आनन्दको लागि चित्ताउनुहुन्छ। त यो त यो छ। त्यसैले भगवान्ले शर्त लगाए म जान्न त जान्छु तर एकदम अगाडि जान्न। होला नि ठिक छ। त भगवान लक्ष्मीजी आइन्, टाढैबाट देखाइदियो भगवान्ले, ऊ त्यो अल्कोमा बसिरहेछ नि, बोलिरहेको थियो, त्यही हो ठिक। त भगवान एक ठाउँमा लुके, त्यो बर्खामा पानी माथिबाट झरेपछि खाल्टो पर्छ, त्यसलाई गब्देरो भन्छन् नेपालीमा, ठेट भाषामा गब्देरो। बर्खाको पानीले माटो बाहिर निकालेर परेको खाल्टोलाई। त त्यहाँ गएर लुके भगवान्जी। त लक्ष्मीजी अगाडि गइन् भेष बदलेर, लक्ष्मी बनेर होइन, साधारण महिला बनेर गइन्। गएर हेरिन् त ऊ भैँसी सिंह भैँसी सिंह बोल्दैछ, आँसुको धारा बग्दैछ, रोमाञ्च छ शरीरमा। किनभने वास्तवमा विचित्रले पुकार्दो रहेछ, भैँसी सिंह त भगवानको नाम अहिलेसम्म सुनेको छैन, सहस्र नाम विष्णु सहस्र नाम छ, तमाम छ, भैँसी सिंह त छैन। लक्ष्मीजीलाई नै अचम्म लागेछ, त्यो विचित्र भक्त रहेछ, कुरा गर्नु पर्यो। र उसले बोलाइन्, ए बाबु ए। त उसलाई यति आनन्द आइरहेछ, तन्मय भएर आँसुको धारा बगेको छ कि उसलाई आँखा खोलेर हेर्न कसैसँग कुरा गर्न रुचि छैन, मस्त थियो। त लक्ष्मीजीले हल्लाइन् हल्लाइन्, ए बाबु सुन्न कुरा। त उसले मन नलागी नलागी आँखा खोल्यो। त अगाडि एक महिला छिन्, उसलाई रिस उठ्यो, जुन आनन्द आइरहेको थियो बिचमा डिस्टर्ब भयो, के भयो, किन हल्ला गरेको, के चाहियो? त उनले भने कि तिमीले जुन यो भैँसी सिंह भैँसी सिंह भनेर पुकार्दैछौ नि, यो के भनेको, कसलाई पुकारेको, यो सोध्नलाई। त उसलाई झोक त चलिरहेको थियो भित्रबाट, झोका बोल्यो तेरो लोग्नेलाई, रिसको झोका तेरो लोग्नेलाई बोल्यो। लक्ष्मीजी दङ परिन्, अरे यो त पहुँचेको रहेछ। त फेरि भने मेरो लोग्नेलाई कहाँ छ र तिमीले पुकार्यो भन्ने, अब झन् झोक चल्यो त्यसलाई यो कुराहरू होला नि, नामर्द कुनै गब्जेरोतिर लुकिरहेको तेरो। त लक्ष्मीजी दङ परिन्। यानि कि हेर्नुहोस्, यो भित्र यति ठुलो फिलोसफी छ, एकछिन हाँस्नु मजाक गर्ने एउटा कुरा हो, तर फिलोसफी यो हो, भाव प्रधान छ। तपाईँले के बोल्नुभयो त्यससित मतलब छैन, तपाईँले के सोच्नुभयो, के चिन्तन बनाउनु भयो, के भावना बनाउनु भयो, यो इम्पोर्टेन्ट हो। सधैँ याद राख्नु होला, भगवत प्राप्तिसम्म काम लाग्छ। ठिक, त हामीलाई यहाँ भावना बनाउनु छ उसप्रति। यही भावना बनाएकै कारण एक शबरी थिए। भगवान गए, तमाम साधु सन्तको, महात्मा, ठुल्ठुला परमहंसहरूको कुटी थियो। भगवान कुटी ठकठक गर्दैछन्, कतिले चिने कतिले चिनेनन्। राम आउनुभएको छ, आउनु आउनु, अरे आउनु न, म फुर्सद छैन, खालि एउटा कुरा सोध्नलाई, के कि यो शबरी भन्ने कहाँ बस्थे? देख्नुहोस्, राम खोज्दैछन् एड्रेस, तमाम सन्तहरूलाई सोध्दै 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 उसको कुटीमा पुगे। जबकि उसले कहाँको वेद मन्त्र उच्चारण गरेर आहुति गर्थे, के थियो पूजा सामग्री, पूजा आदि गर्नलाई केही थिएन, एकै चिज थियो, भावना। भावना युक्त पचारः भावनोपनिषद वेद, त्यसको मन्त्र। भगवान आफै खोज्दै गए, आफै खोज्दै। तपाईलाई जुठो चोखो तमाम टेन्सन परेशानी छ, ऊ के गर्छ, मेरो राम छ भगवान। गुरु थिए मातङ्ग ऋषि। सबले छिछि दूर दूर गरे बेलामा मातङ्ग ऋषिले राखे र उसलाई भने सन्तको सेवा गर, राम तिमीलाई खोज्दै आउनेछन्। तर सन्तले पनि सेवा गर्न दिँदैनन्, गए गुज्रेको भन्छन्, टाढा गर्छन्, छिछि दूर दूर सुरुमा। त ऊ के गर्थे, राति राति त्यो काँडा पन्छाइदिने, नदीमा बढार दिने, सफाइ गर्ने, लुकी लुकी छ, देखाएर होइन, जति लुकाए त्यति बढ्छ भगवत राज्यमा, लुकी लुकी सेवा गर्थे। र मातङ्ग ऋषि सबले आलोचना गर्थे मातङ्ग ऋषिको, किनकि उनी हात्ती मारेर खान्थे। अब हेर्नुहोस् यहाँ बुद्धि खराब हुने कुरो आयो। हात्ती मारेर खाने व्यक्तिले भनेको उपदेश सुनेर शबरीलाई भगवत प्राप्ति भयो। आश्चर्य छ। त मातङ्ग ऋषिलाई जब प्रश्न गरी हात्ती मारेर खान्छौ तिमी हत्यारा हौ, त उसले भने तिमीहरू चाहिँ होइन, तिमीहरू करोडौँ हत्या गर्छौ, म एउटा गर्छु, फरक यति हो। दहीमा पनि जीव छ, सागमा पनि जीव छ, सबलाई खान्छौ तिमीहरू, सधैँ मार्छौ, म एउटा हात्ती मार्छु, मलाई वर्षभरिलाई पुग्छ। यो लजिक थियो मातङ्ग ऋषिको। उनले मर्ने बेला भने कि यो यो गर, भगवत प्राप्ति हुन्छ। मरे। त उनैको आज्ञा मानेर, हात्ती खाने गुरुको कुरो मानेर शबरीले साधना गरी भावना बनाई। त भावना के बनाउँथे? मनमा नै बनाउँथे सब चिज। भगवान आए गए, भगवानलाई मैले खुवाएँ, यो गरेँ त्यो गरेँ, सब भावनाले, बाहिर केही थिएन। दाल रोटी थिएन खानलाई, खोलाको किनारको बयर टिपेर खान्थे, कन्दमूल इत्यादि। त भावनामा यति तन्मय भई ऊ कि भगवान भन्ने पनि भुली, ऊ जीव हो भन्ने पनि भुली, एकत्व भयो, त्यहाँ भेदै रहेन। त त्यो भावमा उसले बयर टिपेर जब खान्छे त गुलियो आयो भने ओहो यो त मेरो रामलाई खुवाउनुपर्छ, टोकेको आदि छुट्याउँछ, अमिलो भयो यो काम लाग्दैन। त्यो चिज ल्याएर राखेकी थिए एक दिन पुरा भावले। राम खोज्दै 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 आए, सबरीको घर मै हुँ मै हुँ, आए बसे। भोक लागेछ, राम भन्छन् भोक लागेछ। सबरीले त्यही बयर दिई जुठो। कतिपय चिजहरू समय बित्दै गएपछि बिग्रिँदै जान्छ, फेरि अमिलोपन नआओस्, सबरी उठाएर टोक्दै यो चाहिँ ठिक छ, रामको मुखमा हाल्दैछ। यहाँ सब नियम खतम भयो। प्रेमको अगाडि कुनै नियम कानुन रहँदैन। भगवान दुर्योधन कहाँ गए शान्ति दूत बनेर। दुर्योधनले 56 भोग लगाइदियो, खानुस्। भगवानले भने मलाई भोक छैन।
खान्न म, तर भोको थिए। गए विदुरको घर, दासी पुत्र त्यहाँ गए। त्यही सभामा विदुर पनि थिए। श्रीकृष्ण पहिले निक्लेर हिँडे। जुन काम लिएर आएको त्यो काम नभएपछि त्यो घरको के खानु, अहङ्कारीका निक्ले। विदुर व्यवस्था मिलाएर आउनु पर्यो, जिम्मेवार व्यक्ति थिए। श्रीकृष्ण निक्ले, गए सीधा विदुरको घर, ढोका ढकढकाए। विदुरानी स्नान गर्दै थिए। जब ढकढकाए त उसले सोधी, को हो? श्रीकृष्णले भने, म हुँ वासुदेव। वासुदेव नाम सुनि जुन स्नान गर्दै थिए एक झिनो कपडा लगाएर, त्यो हस्याङ फस्याङमा त्यो कपडा पनि निस्क्यो। ऊ दौडी ढोका खोल्नु, कुनै शरीरमा कुनै कपडा छैन। यो शरणागतिको पराकाष्ठा। गोपीहरूको कपडा भगवानले लुकाइदिए, यसको पछाडि ठुलो विज्ञान छ। कम्प्लिट शरणागतिको पराकाष्ठा हो। पुरा दौडे, ढोका खोले, होस छैन, आँसुको धारा बगेछ। श्रीकृष्णले आफ्नो पीताम्बर निकालेर ओढाइदिए। त्यो श्याम सुन्दर पनि भावमा मस्त छन्। श्याम सुन्दरको आँखाबाट पनि आँसु झर्दैछ कि मलाई यति प्रेम गर्छ कि आफ्नो कुनै होसै छैन। जब विदुरानी पनि भगवान देखेर विभोर छे, भगवान भन्छन् कि भोक लागेछ मलाई, जोडले भोक लागेछ, तुरन्त हात समाती, यहाँ कुनै मर्यादा छैन, प्रेम छ केवल। समातेर लगी बसाई, केरा लिई छोडाई। अब श्याम सुन्दरलाई खुवाउनु छ। भावमा भुले केरा छोडाउँदैछ, केराको गुदी भुइँमा राख्छ, बोक्रा मुखमा हालिदिन्छ ठाकुरजीको। ठाकुरजीलाई पनि होस छैन, हे बेवकुफ, गुदी त हाल मुखमा, बोक्रा हाल्दैछस्। खुब स्वादिष्ट मानेर भगवान चपाउँदैछन् आँसुको धारासहित, यता विदुरानी खुवाउँदै गएका छन्। यत्तिकैमा विदुरजी आइपुगे, देखे यो झाँकी त उनी होसमा थिए। विदुरजी यद्यपि प्रेम गर्थे तर विदुरानीको समान थिएन, कम थिए। उनले जाने बित्तिकै द्वैत देखे। अघिसम्म अद्वैतको अवस्था थियो, को भगवान को जीव त म भन्ने नै थिएन, यहाँ एकत्व थियो। उनले याद दिलाए, के गर्दैछ वासुदेवको अगाडि यो प्रकार खडी छ, जा वस्त्र लगाएर आइज, म खुवाउँछु श्याम सुन्दरलाई। विदुरानी उठी गई, होस आयो। अघिसम्म मस्त थियो, आनन्द थियो, अब दुःख हुन थाल्यो, होसमा आएपछि दुःख हो। सन्त महात्मा बेहोसीमा रहन्छन् र होसमा आउन नै चाहँदैन। त विदुरजीले त्यही कामलाई निरन्तरता दिए। फेरि केरा लिए, छोडाए, तर होसमा थिए, त्यसैले गुदी खुवाए। श्याम सुन्दरले भने कि विदुरानीले खुवाएको जस्तो मिठो भएन। यो हो भाव। भगवान रामले अयोध्यामा राज्य गरे, जंगलबाट लंका काण्ड सकेर फर्केपछि चार आमाहरूले तमाम मेवा मिष्ठान बनाएर खुवाए। सोधे, बाबु भोजन कस्तो भनेछ?
रामले भने अरूको लाख आमाको काख स्वादिष्ट छ आमा, तर म झुट बोल्न सक्दिनँ, मर्यादा पुरुषोत्तम हुँ। Don't mind, मिठो छ, सब चिज छ, स्वादिष्ट छ, तर सबरीको भए जस्तो छैन। ससुराली गए जनकपुर, सोधे दरबारमा पनि सासूले सोधे, ज्वाइँ साहब, ज्वाइँ नारायण कस्तो बनेछ भोजन? अत्यन्त स्वादिष्ट छ, तर सासूमा don't mind, सबरीको भए जस्तो छैन। आदर्श कायम गरे भगवानले, जीवनभर बोले यो चिज। भावग्राही जनार्दन भाव। हेर्नुहोस्, शबरी, विदुर, विदुरानी सबले भावनाले पाए। हामीलाई पनि त्यही मेथड अपनाउनु छ।